यदि मैले बोल्दाखेरि ला मैले भोलि काम पाउने हो कि होइन, या मैले बोलेको कुराले गर्दा कसैले आफ्नो लागि सोचेर मलाई काम नदेला कि, तर मलाई कसैले काम दिँदैन, कसैले मलाई खाना दिँदैन भनेर डर चाहिँ छैन, किनभने म आफैमा सक्षम, म आफैमा गर्न सक्ने व्यक्ति हो नि त। तर नेपोटिजम छैन भनेर भन्ने मान्छेहरू जति पनि जमात देखियो नि ग्रुपिजम छ भन्नुभयो कि, म उहाँहरू सबैलाई भन्छु लाइक नेपोटिजम र ग्रुपिजममा के फरक छ के? त्यो ठाउँमा कोही नयाँ, कोही बाहिरबाट आएको व्यक्तिले चान्स पाएको भए सायद ऊ स्ट्यान्ड हुन सक्थ्यो कि, सायद उसले एक्टिङ गरेर देखाउन सक्थ्यो कि, उसले त त्यो प्लेटफर्मै पाएन नि त। लकडाउनले गर्दाखेरि अलिकति हामी सबैजनामा अलिकति नेगेटिभिटी आएको हो कि, खाली दिमाग शैतानकी घर जस्तो भएको छ होइन, र त्यो चिजलाई अब बिस्तारै हटाएर पोजिटिभिटीतिर लिएर जाउँ।
नमस्ते, सिनेपा टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र पक्कै पनि अहिले माहौल एकदमै बिस्तारै बिस्तारै सामान्य बन्दैछ र सामान्य त भए तापनि तपाईँहरू केयर गर्नुहोला, सुरक्षित साथमा अत्यावश्यक काम बाहेक मात्र घरबाट निस्किनुहोला र हामी पनि एकदमै ध्यान पुर्याएर एकदमै सुरक्षित साथमा काम गरिरहेका छौँ। र यति बेला चाहिँ विशेष गरी एकदमै तिजको सुटिङहरू भइरहेको छ र हामी पुगी पनि रहेका छौँ र आज चाहिँ मसँग हुनुहुन्छ तिजकै सुटिङको क्रममा चाहिँ अलिकति टाइम निकालेर फुर्सदमा चाहिँ हामीले उहाँलाई यहाँ भनौँ न तानेर लिएर आएका छौँ। मसँग हुनुहुन्छ नम्रता सापकोटा र पछिल्लो समय नम्रता एकदमै मिडियामा के भइरहेको के भन्ने त्यसलाई, के भन्न मिल्छ?
आइरहेको केही नै आइरहेको। Thank you, thank you, thank you, thank you, thank you.
okay, एकदमै धेरै स्वागत छ, धेरै धेरै। हाम्रो बिचमा लकडाउनको बिचमा चाहिँ कुराकानी भएको थियो होइन, सो फाइनली भेट्न पाइयो।
फाइनली भेट्न पायो, फाइनली आयो आफूहरू।
कस्तो
Thank you.
लागिरहेको छ नम्रता, यसरी लाइभ हामी यसरी बसेर कुराकानी गर्दा कतिको मिस हुँदो रहेछ यो चिज चाहिँ?
मिस हुन्छ नि एकदमै, आफ्नो काम सँगसँगै यो त एकदमै पार्ट अफ लाइफ नै भइसक्यो नि त हाम्रो होइन। यत्रो इयर्स भइसक्यो रेगुलर बेसमा काम गरिरहेको, अनि यत्रो 3-4 महिनासम्म केही पनि छैन कि, धन्न जुम एप रहेछ होइन, त्यसमा इन्टरभ्यू भइरहेको थियो, कुराहरू सेयर गर्न पाइरहेको थियो। तर यो चिज चाहिँ प्र्याक्टिकल्ली चाहिँ यो चिज गर्न पाउँदाखेरि एकदमै त्यो अलिकति गाह्रो भयो जस्तो हुँदो रहेछ।
तर हामीलाई पनि अब भनौँ न नर्मली अब किनभने धेरै समय भइसकेको थियो घरमा बसेर, घरमै बसेर इन्टरभ्यूहरू गरिरहेको थियो, बाहिर यसरी आउनलाई अलिकति नर्मल हुन चाहिँ एकदमै टाइम लाग्दो रहेछ क्या, हुन्छ नि। हामीलाई पनि अब हामी पनि अफिस आउनलाई या यसरी इन्टरभ्यूहरू लिनलाई, यसरी लाइभ बसेर कुराकानी गर्नलाई डर अलिकति मनमा खचक्क डर त हुने रहेछ। सो नम्रता सुटिङ पनि गरिरहेको छ ब्याक टु ब्याक, 3-4 दिन भयो, नम्रता एकदम बिजी छ। कस्तो हुँदो रहेछ यो सुटिङहरू गर्दाखेरिको त्यो डर हुन्छ नि, अझै पनि त्यो मनमा कामहरू गरिराख्दाखेरि
डर एकदमै धेरै छ। कस्तो भन्नाले एकदम मेन्टल्ली नै हामी सोसल एउटा डिस्टेन्स मेन्टेन गर्नुपर्छ भन्ने दिमागमा छ होइन, तर कति कुराहरू हामी बिर्सिन्छौँ कि, तर पनि त्यो चिजहरू ब्यालेन्स गरेर काम गरौँ भनेर चाहिँ काम गरिरहेको, तर मनमा चाहिँ एकदमै डर हुन्छ होइन। कहिलेकाहीँ ग्रुप मतलब 2-3 4 जना नजिक भयो भने प्लिज अलिकति मेन्टेन गरेर बसिदिनु भनेर भनिरहेको हुन्छु कि म, अनि त्यो भन्दाखेरि कहिलेकाहीँ छुच्चो भयो जस्तो पनि देखिन्छ होइन, तर भन्नुपर्ने रहेछ कि, नभनिकन हुँदैन।
यो चिजलाई सामान्य बनाउनु पर्छ क्या।
सामान्य नर्मल बनाउनु पऱ्यो। नर्मल बनाउनुको लागि जस्तो आज पनि मेरो अब ग्रुपमा पनि सकेसम्म हामी सबैजना एकअर्कासँग डिस्टेन्समा बसेर काम गरौँ भनेर मैले बिहान फर्स्टमा आउने बित्तिकै मेरो शब्द नै त्यही थियो कि, र अनि विश्वासिलो मान्छेसँग मात्रै काम हुने भयो कि। पहिला जस्तो कसैले अब यो गीत गरौँ न भनेर हस् भनेर जाने माहौल छैन होइन। कहाँ हुनुहुन्छ यत्रो दिनदेखि, कहाँ हुनुहुन्थ्यो होइन, कति दिन भयो काठमाडौँमा यसरी बसिराख्नु भएको, काम गर्ने त्यो इन्भाइरोमेन्टमा को को छ भनेर बुझेर मात्र अब एड भयो कि, झन् टेन्सन भयो कि अब
अब चाहिँ एड भयो कि पहिला पहिला गीत कसको के कस्तो भन्ने कुराहरू हुन्थ्यो होइन, सो कसरी गर्ने के गर्ने कहाँ गर्ने भन्ने कुरा हुन्थ्यो। अहिले चाहिँ तपाईँ कहिले आउनुभयो?
कहिले आउनुभएको, अब यस्तो के छ भनेर पुरै अब सन्चो छ कि छैन त्यो सबै बुझेर काम गर्नुपर्ने कि। अब त्यो डर भइसक्यो आफू सँगसँगै, अब एउटा घरमा पनि टेन्सन हुन्छ नि त, अनि आमाले 3-4 चोटि फोन गर्ने हो।
मम्मीबाट चाहिँ किनभने मम्मीहरू स्पेसली होइन, सो घरबाट परिवार, मम्मी मात्र नभनौँ परिवारै अब यो चिजमा बाहिर यसरी जानलाई नर्मल हुनलाई एकदमै गाह्रो छ। मम्मीबाट चाहिँ निस्किँदाखेरि चाहिँ के भन्नुहुन्छ?
मम्मीले निस्किँदाखेरि चाहिँ खासै केही भन्नु न, तर एक दिन अगाडि चाहिँ कसको सुट हो के हो भन्नुहुन्छ। अनि मेरो हजुरआमाले चाहिँ अब हुन्छ नि बिचरा अब किन जा लाइक मनमा नै त्यो थाहा हुन्छ नि त आमाहरूले, आमाहरू यस्तो हुन्छ, हजुरआमाहरू यसै त हामी लेट नाइट काम गर्दाखेरि किन गर्नु परेको छ तिमीलाई भन्ने टाइपको हुन्छ। अब अहिले झन् माहौल यस्तो भइसक्यो, नगरिदिए हुन्थ्यो, नगइदिए हुन्थ्यो, घरै बस भन्नुहुन्छ। तर हामीले अब नगरिदिने नभइदिने भन्दा पनि अब यो चिजलाई अलिकति इजी वेमा डिस्टेन्स मेन्टेन गरेर अब यो चिज हामीले आफूमा बानी बसाल्नु पऱ्यो जस्तो लाग्यो कि मलाई। त्यो चाहिँ हुन्छ। अब के गर्नु, काम गर्नु पऱ्यो।
पर्यो।
सो लकडाउनको समयमा चाहिँ ओभरअल नम्रताको लकडाउन घरमा जति बेला बसेका थियो त्यो बिचमा त कुरा पनि भएको थियो, त्यो बाहेक चाहिँ ओभरअल कस्तो रह्यो समग्रमा भनौँ न, नम्रताले के के फिल गर्यो, के के कुरामा चेन्जेस आयो नम्रताको? टिकटक भिडियोहरू हामीले देखिरहेका थियौँ होइन, सो टिकटकमा चाहिँ कति मोटाइयो के मोटाइयो भन्ने चिज आयो, फिजिकली मेन्टली भनौँ न कति चेन्ज आयो नम्रतामा चाहिँ?
फिजिकली त अब अलिअलि चेन्जेस भइहाल्छ होइन, मोटाउने घट्ने त त्यो भइ नै रहेको थियो, तर मेन्टली चाहिँ एकदम धेरै स्ट्रङ भएँ। अनि कतिपय कुराहरू हाम्रो लाइफमा नभयो भने के भन्ने एउटा क्वेसन मार्क हुन्थ्यो होइन पहिला, ला यो भएन भने म के गर्ने, ला मेरो यो काम बनेन भने के हुन्थ्यो। अब अहिले केही पनि छैन कि, जे चिज हुन्छ राम्रैकै लागि हुँदो रहेछ, हुँदैन त हुँदैन होइन। मेन कुरा चाहिँ आफ्नो मेन्टल्ली र फिजिकली स्ट्रङ हुनुपर्दो रहेछ भन्ने कुरा चाहिँ मैले सिकेको यो लकडाउनमा। र विशेष चाहिँ फ्यामिली यति धेरै इम्पोर्टेन्ट चिज हो एउटा हुन त फ्यामिली हाम्रो लागि एकदम इम्पोर्टेन्ट हो, तर हामी कहिलेकाहीँ यति धेरै काम गर्छौँ होइन, अब आफू पनि त रात दिन भनेर कुदिरहेको हुन्छ, तर त्यो चिजहरू हामीले दिनै पाइरहेको हुँदैन कि। अब अहिले फिल भयो कि एकदम इम्पोर्टेन्ट चाहिँ फ्यामिली हो रहेछ।
फ्यामिली चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट र जेसुकै होस् फ्यामिलीसँग बस्नुको त्यो आनन्द चाहिँ अझ डिफ्रेन्ट हुन्छ। र लकडाउनमा चाहिँ विशेष गरी अब तपाईँ इन्डस्ट्रीमै हुनुहुन्छ, अब नम्रताको पनि विभिन्न कुराहरू आए होइन, सो चर्चा विवादहरू पनि भए होइन, सो समग्रमा हेर्नुपर्दा मेन्टली आफ्नो पर्सनल लाइफमा त छँदैछ, सो इन्डस्ट्रीमा पनि धेरै चिजहरू भयो, हरेक चिजमा मान्छेहरू रियाक्ट गर्न थाले, हरेक चिजहरू आएको थियो, आइरहेको छ इभन अहिले पनि। सो अहिले चाहिँ विभिन्न विभिन्न केसहरू आएको छ। सो समग्रमा भन्नुपर्दाखेरि चाहिँ नम्रताले पर्सनली फिल गरेको कुरा, नम्रताले बोल्दाखेरि नम्रताले भनौँ न नेपोटिजमको कुरा अझ विशेष त खुलेर निकाल्यो। सो यो कुराहरू चाहिँ कसरी तपाईँले चाहिँ होइन यो चिज चाहिँ मैले बोल्नै पर्छ, कहाँ कुन पोइन्टमा गएर चाहिँ होइन यो चिज चाहिँ मैले अब बोल्नै पर्छ भनेर फिल भयो नम्रतालाई चाहिँ? मैले एक्कासी त्यो किनभने त्यो चिजहरू इन्टरभ्यू आएको थियो, मलाई लाग्छ तपाईँले राति फोन पनि गर्नुभएको थियो, वर्षा मैले यस्तो यस्तो गरेको छु, यो के हो रङ राइट मलाई थाहा छैन, तर मैले चाहिँ मलाई एकदम भन्न मन लाग्यो तर मैले भनेँ है।
त्यो चिज मैले कस्तो भन्नाले जस्तो मेरो आफ्नो नजिकको भन्नाले मेरो साथी सर्कल भयो होइन, मैले सबैलाई भन्ने गर्छु जुन चिज मलाई भन्नु मन लाग्छ राइट हो जस्तो लाग्छ, म जहिले पनि भन्ने मान्छेमा पर्छु होइन। र किन अहिले किन पहिला नै, अब म कतिले भन्नुभयो नि समय भन्ने कुरा कतिखेर कसलाई कुन बेला क्लिक हुन्छ नै थाहा हुँदैन कि, मलाई त्यतिखेर ठिक लाग्यो मैले बोलेँ होइन।
त्यो समय के थियो मैले जान्न चाहेको छु नम्रतालाई के कुराले चाहिँ भनौँ न, समय त छ, मान्छे अहिले धेरैजना चाहिँ यो कुरामा चाहिँ बोल्नुपर्छ भनेर अहिले आइराख्नु पनि भएको छ होइन, तर नम्रतालाई चाहिँ विशेष गरी यो चिजमा चाहिँ मैले बोल्नै पर्छ भने।
त्यो होइन, मलाई यस्तो भएको थियो कि त्यतिखेर जस्तो अब नर्मली अब हेर्ने हो भने जस्तो हाम्रो जस्तो बलिउडमा एउटा आर्टिस्ट सुसाइड गर्नुभयो होइन, अनि कस्तो हुन्छ भने कलाकार कुनै पनि देश कुनै पनि हुन्छ नि जात अथवा कुनै पनि चिजलाई बिलोङ होइन कि, कलाकार सबैको कलाकार हो, हामी सबै ठाउँबाट बिलोङ गर्छौँ होइन, हामी जसको पनि जुन कलाकारले पनि एउटा एक्टले छुने हो नि त हामीलाई। जब एउटा कलाकार होइन एउटा यति धेरै सपना बोकेको सबै चिजले फुलफिल भएको मान्छेले त्यो स्टेप चाल्छ नि होइन, त्यसपछि मान्छे अलिकति हामी सबैलाई धक्का लाग्छ, इभन तपाईँलाई आफैलाई पनि धक्का लाग्छ, हामी सबैलाई धक्का लागेको बेलामा चाहिँ जति पनि मैले स्टेटसहरू देखेँ, मैले कति कुराहरू देखेँ, एकदमै के मान्छेहरू प्लिज तपाईँलाई केही भएको छ भने प्लिज टक टु अस होइन, हामीसँग बोल्नु होला, सेयर गर्नु होला भनेर लेख्नुभयो कि। अनि कमन त्यो भएपछि भन्नुपर्ने जरुरी छैन कि यो बलिउडमा नेपोटिजम छ, यो ग्रुपिजम छ, यो छ, बलिउड यस्तो किन भन्नु, यहीँ पनि छ त, तपाईँको आँखाले देखिरहेछ एभ्री डे, हामी किन कुरा गर्दैनौँ त? यहीँ पनि कतिवटा कलाकारले सुसाइड गर्न अटेम्प गरेको भनेर आखिरमा खोलेर पनि भन्नुभएको छ, हामीले त देखेनौँ नि त त्यो कुरा जब नबोलिकन होइन। हो त्यो चिज यस्तो छ बाहिर किन भनेर होला, ठिक छ मेरो अलिकति त म त्यतिखेर मलाई अलिकति बढी नै इमोसनल भएको थिएँ होइन, म त्यो भएर मेरो बढी नै भावपूर्ण निस्केको थियो, तर मैले चाहिँ राइट कुरा बोलेको हो होइन, र मैले राइट कुरा बोलेको सबैलाई राइट लाग्नुपर्छ भन्ने चाहिँ म मान्यता राख्दिनँ। मैले मेरो तर्क राखेको होइन, सबैले आफ्नो ओपिनियन राख्नु भएको छ त्यसमा, which is very good होइन।
ओके, सो मैले यहाँ जोड्न चाहेँ किनभने नम्रताले त्यो लेखिसकेपछि इन्टरभ्यू आयो, विशेष त इन्टरभ्यूमा तपाईँले त्यो कुराहरू भनिसकेपछि चाहिँ अनि त्यसपछि यो टपिक एकदमै चर्कियो भनौँ न, के भइरहेको छ कस्तो भइरहेको छ, यहाँ अझ बढी तारिफभन्दा पनि गाली होइन। सो इन्डस्ट्रीकै मान्छेहरूबाट पनि तपाईँले एकदमै धेरै पोजिटिभ त तपाईँको छँदैछ म्यासेजहरू हामीले देखिरहेका थियौँ, सो नेगेटिभ रूपमा पनि अब कामको कुराहरूले पनि हुन्छ नि, काम पाइएला नपाइएला यस्तो यस्तो कुराहरू पनि एकदमै धेरै आइरहेको थियो होइन। सो यो चिजहरूबाट चाहिँ तपाईँ कतिको अलर्ट हुनुहुन्थ्यो? मैले यो
मैले फर्स्ट कुरा चाहिँ होइन, म जहिले पनि पहिलो कुरा चाहिँ म एकदमै राइट बोल्छु होइन, सत्य बोल्छु मैले फर्स्ट कुरा होइन, म त्यसमा एकदम फोकस्ड हो। र बच्चैदेखि मलाई के सिकाइन्थ्यो भने, के सिकाएर म हुर्केको भने तिमी राइट वेमा हिँड, तिमीलाई कसैले छेक्दैन भन्नुहुन्थ्यो कि मलाई जहिले पनि मेरो बाबाले होइन त्यो भन्नुहुन्थ्यो। सो मलाई लोभ कहिले पनि लागेन कि, र म न्युट्रल हुन सकिनँ कि।
यदि मैले बोल्दाखेरि ला मैले भोलि काम पाउने हो कि होइन, या मैले बोलेको कुराले गर्दा कसैले आफ्नो लागि सोचेर मलाई काम नदेला कि, या दिँदा दिँदा मलाई नबोलाउला कि भनेर सोच्यो भने त म कहिले बोल्नै सक्दिनँ नि। र म पछिको अरू कलाकारले कहिले बोल्ने त? सायद एउटा शब्दले गर्दा मैले आर्ट गरेँ हो होइन, त्यो मेरो तर्क थियो। त्यसपछि कतिजना आउनुभयो, आफआफ्नो तर्क निकाल्नुभयो, आफआफ्नोलाई भएको पीडाहरू पनि बोल्नु भएको छ, अनि कहिले बोल्ने त? अनि म सधैँभरि म लोभमै बस्ने, कामकै लागि दिनुहुन्न भने दिनुहुन्न, it's okay होइन, मलाई चाहिँदैन। मलाई त्यस्तो व्यक्तिहरूसँग कामै गर्नु छैन कि। मैले पर्सनली फिल गरेको होइन, मलाई त्यस्तो व्यक्तिहरूसँग कामै गर्नु छैन। म त्यो नेगेटिभिटी फैलाउने मान्छे, त्यो नेगेटिभ भाइब भएको मान्छेसँग मलाई अगाडि नै बस्नु छैन भने मलाई के को लोभ, मलाई चाहिँदैन। It's okay fine, म राम्रो मान्छेसँग काम गर्छु, राम्रो टिमसँग काम गर्छु। लकडाउनको अवधिभरि पनि मैले काम गरेको छु, लकडाउनको खुकुलो हुने बेला, खुकुलो हुने दिनदेखि आजसम्म पनि मैले काम गरिरहेको छु। भनेपछि मैले मेरो कामले चिनाउने हो कि मैले कुनै चिज बोलेर कसैलाई इफेक्ट पर्छ, त्यसलाई चित्त दुख्छ, त्यसले मलाई दिँदैन भन्यो भने म कहिले बोल्नै सक्दिनँ। परोस् चित्त दुखोस्।
धेरैले एकदमै एकदमै चर्चाको लागि नम्रताले चाहिँ चर्चाकै लागि पनि भने यो कुराहरू चाहिँ नम्रताले चर्चाकै लागि पनि हो होइन। सो तपाईँलाई यो भनौँ न एउटा अब यो एक्ट्रेस या फिल्म इन्डस्ट्रीको त कुरा छँदैछ, सो एज अ फिमेलको रूपमा हेर्दाखेरि जुन प्रकारको कमेन्टहरू आइरहेको थियो, जुन प्रकारको नेगेटिभिटीहरू फैलिरहेको थियो, जसरी उडाइएको थियो भनौँ न यो चिजलाई, तपाईँले बोलेको चिजलाई चाहिँ कहिले तपाईँले रिग्रेट गर्नुभयो होइन मैले चाहिँ यो चिज चाहिँ मैले गर्नु हुँदैन रहेछ, या त्यो क्षणमा चाहिँ म यो गलत फिल्डमा छु है मैले?
मैले यस्तो कुरा के वर्षा चाहिँ मैले एउटा कुरा आफूलाई पनि भन्छु सबैजनालाई होइन, ठिक छ फाइन, मलाई मेरो कुरालाई रङ प्रुफ गर्नतिर कतिजना लाग्नुभयो, म कसैलाई भन्दिनँ कि सबैको आफ्नो एउटा ओपिनियन हो होइन, तर नेपोटिजम छैन भनेर भन्ने मान्छेहरू जति पनि जमात देखियो नि ग्रुपिजम छ भन्नुभयो कि, म उहाँहरू सबैलाई भन्छु कि लाइक नेपोटिजम र ग्रुपिजममा के फरक छ के? नेपोटिजम भनेको तपाईँको छोराछोरीलाई मात्रै गनिँदैन कि, पुस्ता मात्रै गनिँदैन कि, नेपोटिजम भनेको मैले तपाईँलाई विदाउट तपाईँको ट्यालेन्ट तपाईँलाई फेभर गर्नु पनि नेपोटिजममा गनिन्छ कि। कतिपय कुराहरू चाहिँ भन्दाखेरि या लेख्दाखेरि हामीले कतिपय कुराहरू बुझ्नु पनि पर्ने जरुरी हुन्छ कि। मैले फ्यारेर बोलेँ होला कि, तर मैले बोल्दाखेरि के के बोलेको छु भनेर मलाई थाहा छ नि त। र अर्को कुरा चाहिँ यसैमा एड के गर्न चाहन्छु भने मलाई रङ, मलाई गलत प्रुफ गर्न जतिजना पनि जानुभयो होइन, मैले बोलेपछि कुनै एकजना व्यक्तिले आर्ट गरेर आफूलाई भएको पीडा बोल्नु पनि त मेरो लागि त मैले त राइट बोले जस्तो मलाई त प्राउड फिल हुन्छ नि। मैले के बोलेँ भनेर मलाई एकदमै घमण्ड छैन कि, मैले बोलेपछि कोही व्यक्तिले आर्ट गर्यो त्यसमा चाहिँ म घमण्ड गर्छु कि मैले गरेको, मैले त के नै गरेर, मैले त यहाँ भएको प्रविधि यस्तो छ है भनेर दर्शाइदिएको।
तर धेरैजनाले चाहिँ अब फिल्म मेकरहरूकै कुरा आउँछ यो कुराहरूमा चाहिँ ग्रुपिजम होइन, नेपोटिजमको कुराहरू त छँदैछ, अझै कतिजना नेपोटिजम त नेपालमा छँदै छैन भन्नुभयो, किनभने हुन पनि हामीले सरर हेर्ने हो भने नेपोटिजमबाट आउनुभएका थोरै कलाकारहरू हुनुहुन्छ, थोरै धेरै कलाकार भए पनि थोरै एकदमै चर्चामा हुनुहुन्छ। र हामीले सो मैले जोड्न चाहेको चाहिँ अब ग्रुपिजम त ग्रुपिजमको कुरा आउँछ र यहाँ जति पनि फिल्महरू बनिरहेका छन्, हामीले हेर्न सक्ने फिल्महरू जति पनि छन् होइन, सो ग्रुपिजमकै कुराहरू आइरहेको छ, तपाईँले ग्रुपिजमकै कुराहरू उठाइराख्नु।
मैले यस्तो भनेको यसमा मैले होइन, ग्रुपिजमको कुरामा मैले त्यस्तो भन्नु, मैले त्यो भने नि, मैले जे कुरा बोल्छु कुनै पनि व्यक्तिसँग पहिला कुरा नजोडिदिनुहोस् होइन, मलाई त्यो चाहिँ एकदम रिक्वेस्ट हो, मैले किन कुनै व्यक्तिलाई भनेको छैन। र नेपोटिजम र ग्रुपिजम म केही फरक छैन कि, केही पनि फरक छैन। नेपोटिजम ग्रुपिजम भनेको तपाईँले सर त्यसको हेर्नुभयो भने पनि त्यो एउटै हो कि, त्यो बेस एउटै हो, खालि फरक हो कि मेरो बच्चा बच्ची हो भन्ने मात्र हो कि, त्यति मात्र फरक हो कि। अब त्यो एउटै ग्रुपबाट आएको कुरा हो कि, त्यो हाँगा मात्रै रुट एउटै हो, हाँगा फरक फरक हो होइन। र अर्को कुरा चाहिँ कस्तो हुन्छ भने दुई चारजना कलाकारहरू राम्रो गर्नु भएको छ, ठिक छ फाइन, म त्यसमा नराम्रो, मैले कसैले राम्रो गर्छ भनेर मैले कतिजनाले मलाई त्यो पनि औँलाउनु भयो, मैले कसैको नाम तोकेको छैन। र कतिजना आएर फ्लप पनि हुनुभयो, आउनु भएन भन्नुभयो, जब त उहाँमा त्यो क्षमता नै छैन त किन ल्याउनु भयो त? त्यसमा कोही अरू क्षमता भएको व्यक्ति आएको भए अथवा बाहिरको कोही मान्छेले चान्स पाएको भए सायद त्यो चिजमा स्ट्यान्ड हुन सक्थ्यो होला, काम गर्न सक्थ्यो होला। यहाँ चाहिँ के भयो भने उसको एक्टरले त उसले त यति राम्रो एक्टिङ गरेछ, यसको लागि यसको पछि पऱ्यो, मैले त्यसको होइन, धेरैजना चाहिँ फ्लप भएको नसुन, म एउटा भन्छु, धेरैजना चाहिँ फ्लप भएको होइन, नचलेको हामीले रिजल्ट भन्छौँ नि, त्यो ठाउँमा कोही नयाँ कोही बाहिरबाट आएको व्यक्तिले चान्स पाएको भए सायद ऊ स्ट्यान्ड हुन सक्थ्यो कि, सायद उसले एक्टिङ गरेर देखाउन सक्थ्यो कि, उसले त त्यो प्लेटफर्मै पाएन नि त।
ओके, सो यो कुराहरू सुनिराख्दाखेरि चाहिँ सबैलाई लाग्न, धेरैलाई लाग्न सक्छ र मलाई पनि अहिले पर्सनली मलाई लागिरहेको छ नम्रताले पनि कहिले ग्रुपिजमको यो भनौँ न चपेटामा परेको छ कि नेपोटिजमको त यहाँ कुरै छैन, नम्रता त जोडिँदैन। सो ग्रुपिजम जति पनि भएको छ, जति पनि चलचित्रहरू बनिरहेको छ, त्यसमा चाहिँ कहिले ग्रुपिजमकै कारणले गर्दाखेरि नम्रताले कुनै प्रोजेक्ट नपाएको या नम्रता त्यो प्रोजेक्टबाट चाहिँ फिक्स भइसकेपछि पनि, किनभने यहाँ त्यस्तो चिजहरू एकदमै भएको हामीले सुन्न पाउँछौँ होइन, सो त्यस्तो भएको छ?
भएको छ, किन नहुनु, त्यस्तो भएको छ। अब को के कहाँ भन्दा पनि मैले पहिला इन्टरभ्यूमा पनि भनेको थिएँ होइन, अब पहिला फिक्स हुने पछि चाहिँ निकालिने, अथवा पहिला फिक्स्ड हुने पछि उहाँकै आफ्नै आफ्नै मान्छेहरू हुने चलचित्रमा, अथवा कुनै पनि चलचित्र मात्र होइन कि इभन म्युजिक भिडियोमा, इभन बाहिर हामीले इभेन्टहरू गर्छौँ त्यसमा फिक्स्ड हुन्छ, फिक्स्ड भएपछि निकालिन्छ, त्यसपछि निकालेपछि नजिकको मान्छेहरू त्यहाँनिर हुन्छ, त्यो हुन्छ कि त्यो बाहिर जानै पर्दैन, यहीँ हुन्छ कि। सो त्यो भएर मैले तपाईँलाई अहिले इन्टरभ्यू दिइरहेको हुन्छ, तपाईँलाई पनि पर्सनली थाहा छ कि त्यस्तो कुराहरू कति होइन, इभन पत्रकारहरू सबैलाई थाहा छ कि यहाँनिर भन्न पनि मिल्दैन।
ओके, यो चिज त छँदैछ, यो अब नेपोटिजमको कुराहरू सेलाउँदै थियो, अहिले फेरि पछिल्लो समय एकदमै महानायकको चर्चा भइरहेको छ होइन, विभिन्न कुराहरू भइरहेको छ, निहालिरहेको छ यो नम्रताले।
अहिले त मेरो निहाल्ने मात्रै काम भएको छ, किनभने केही बोल्यो कि होइन त्यसलाई नेगेटिभ वेमा दर्शाइन्छ, त्यही भएर मैले निहाल्ने मात्रै काम गर्छु होइन, निहाल्ने मात्रै काम गरिरहेको छु। सो
साम्राज्ञीको कुरा त तपाईँले पनि सेयर गर्नुभएको थियो, साम्राज्ञीको कुरा पनि, साम्राज्ञी र भुवन केसीजीको दुईजनाको एकदमै धेरै अहिले भनौँ न कुराहरू आइरहेको छ सोसियल मिडियामा, उहाँले पनि बोल्नुभयो भनौँ न आफ्नो कुराहरू राख्नु भएको थियो, तपाईँले पनि सेयर गरिराख्नु भएको थियो।
मैले पनि सेयर गरेको थिएँ, उहाँको स्टोरीहरू सबै सेयर गरिरहेको थिएँ, किनभने कोही पनि केटी मान्छे अथवा केटा मान्छे होइन, म केटा मान्छे केटी मान्छे भनेर भन्दिनँ, म राइटलाई सपोर्ट गर्ने मान्छे हो। मैले पर्सनली अब अहिले भन्दाखेरि मलाई उहाँहरूको विषयको बारेमा केही पनि थाहा छैन, थाहा नभए पनि तर यो कुरामा चाहिँ why not छलफल भएर एउटा सल्युसन निकाल्न सकिन्छ, एकअर्कालाई नराम्रो गर्नुभन्दा नराम्रो भन्नुभन्दा चाहिँ सल्युसन निकाल्न सकिन्छ भने त्यो वेमा चाहिँ जानुपर्छ भन्ने मेरो कुरा हो। अब म उहाँहरूको कुरा अब मैले त्यो व्यक्तिले के सोचेको थियो, यो व्यक्तिले के सोचेको थियो मलाई थाहा नै हुँदैन।
जति पनि कुराहरू अहिले चर्चा भइरहेको छ, जति पनि इन्डस्ट्रीमा चाहिँ जुन जुन पोइन्टहरूको कुराहरू भइरहेको छ, एकदमै तपाईँले नोटिस गरेको चाहिँ किन? पछिल्लो समय जति पनि चर्चाहरू भनौँ न पोलिटिकल रूपमा,
मैले नोटिस गरेको कुरा भन्छु ल, मैले कन्ट्रोभर्सी अथवा कुनै पनि चिजहरू कसैको स्टेटमेन्टहरू भन्दा पनि मैले नोटिस गरेको कुरा के हो भने कसैले केही बोलेछ भने त्यसको पछाडि त्यो चिजलाई रङ भन्न जाने चाहिँ धेरै नोटिस गरेँ। अनि अर्को धेरै धेरै जमात के देखेँ भने तपाईँले के लेख्नुभएको छ यहाँ पनि सहमति छ, यता पनि सहमति छ, हजुर मैले सहमति जनाएँ, यता पनि सहमति जनाएँ, उता पनि सहमति जनाएँ, उता पनि सहमति जनाएँ कि, अनि कतै पनि जनाउँदैन, जसको चर्चा भएको छ जसको कुरा भएको छ त्यतै सहमति जनाइराख्नु भएको छ कि। मलाई त्यो कुरा चाहिँ मलाई अचम्म लाग्छ। ठिक छ फाइन, सहमति जनाउनु पनि एउटा न्युट्रल हुनु होला सायद होइन, जुन मलाई आएन कहिले पनि न्युट्रल हुन, म न्युट्रल हुनुभन्दा बरु भन्दै भन्दिनँ केही पनि।
सो यो कुराहरू बोलिराख्दाखेरि चाहिँ अघि पनि मैले कुरा त्यसमा जोडेको थिएँ होइन, यो कुरा तपाईँले जति पनि बोल्नुभयो धेरैले चाहिँ अब नम्रताले काम पाउँदैन इन्डस्ट्रीबाट, अब नम्रता बहिष्कारै जस्तो भइसक्यो टाइपको कुराहरू भइरहेको थियो। सो काम पनि गरिराख्नु भएको छ, डर थियो तपाईँलाई मैले काम चाहिँ साँच्चीकै मैले काम नपाइएला कि या यस्तो भन्ने हुन्छ नि?
डर भन्नाले मलाई डर के कुरामा लाग्यो पछिल्लो समयमा भन्दाखेरि मेरो जुन मेरो चिजहरू रिपोर्टहरू गरियो, मेरो पेजहरू रिपोर्ट गरेपछि चाहिँ मलाई चाहिँ अलिकति डर चाहिँ के लागेको थियो भने रिपोर्टै गरेको थिएँ, ह्याकको मेरो फेसबुक सोसियल मिडिया पनि ह्याक भयो होइन, दुईचोटि मेरो ट्राई भयो। सो मलाई डर चाहिँ के भएको थियो भने फेरि म यही ठाउँमा गएर काम गर्नुपर्छ, फेरि मैले यही ठाउँमा गएर बोल्नुपर्छ, म यही ठाउँबाट स्टार्ट भएर आएको हो होइन, डर त अभियसली हुन्छ। तर मलाई कसैले काम दिँदैन, कसैले मलाई खाना दिँदैन भनेर डर चाहिँ छैन, किनभने म आफैमा सक्षम, म आफैमा गर्न सक्ने व्यक्ति हो नि त। कसैले मलाई दिएर ला गर भनेर त कसैले दिएको पनि छैन, कसैले त्यसरी लिएको पनि छैन। मैले जे गरेको छु आफ्नो खुबीले गरिरहेको छु, आफ्नो कामले देखाइरहेको छु भनेपछि लोभले त म यहाँ बस्ने होइन नि त। मैले यत्रो वर्ष त मैले आफ्नो आफ्नो स्ट्यान्डमा बसेर काम गरेको छु भने मलाई कसैले काम देला भन्ने आशले चाहिँ गरेको होइन, मलाई कुनै मतलबै छैन। त्यस्तो मानसिकता राख्ने व्यक्तिले मलाई नदिए पनि हुन्छ कि, मलाई गर्न जरुरी पनि छैन त्यो कुरामा।
हामीले देखिरहेका छौँ दङ्ग मक्ख फुरङ्ग हुनुहुन्छ होइन। सो यो कुरा त हामीले अब हामी यो कुरा जति गरे पनि हाम्रो भइरहेको छ। सो आजको ड्रेसअप हेर्नु पर्दाखेरि चाहिँ नम्रता एकदमै तिजमा छमछम नाचेर सजिराख्नु भएको छ होइन। सो तिजलाई सम्झिनु पर्दा चाहिँ कसरी सम्झिन्छ? तिज भन्ने बित्तिकै के आउँछ नम्रताको दिमागमा चाहिँ?
तिज भन्ने बित्तिकै पहिलो कुरा त डर नै आउँछ होइन, डर खाने भन्ने बित्तिकै ओहो पुलाउ खानु पाए हुन्थ्यो जस्तो भएको थियो। तर अब तिज भनेको घरमै हुन्छ होला होइन, घरमै बस्ने, रमाइलो गर्ने, अनि फ्यामिलीसँगै बाहिर गइँदैन कतै पनि। म त्यति धेरै त बाहिर पहिला पनि जाँदिनँ थिएँ होइन, अब यसपालि झन् जाने कुरै हुँदैन। त्यही हो तिजको।
ओके, व्रत कतिको बस्नुहुन्छ?
छैन व्रत बसेको छैन, अहिलेसम्म बसेको छैन।
अहिलेसम्म बस्नु भएको छैन?
खै अब हेरौँ, त्यही भएर होला जस्तो लागिसक्यो।
त्यही भएर सिङ्गल त होइन?
अब चाहिँ बस्नु पर्ला जस्तो।
ओके, निराहार व्रत बस्ने प्लान छ कि त्यसरी बस्नु भएको छैन?
छैन, छैन, छैन। अब त यसपालि त सायद अब पशुपति जाने यताउति भिडभाड पनि हुँदैन होला होइन। अब पहिला पहिला भएको भए गइन्थ्यो घुम्नको लागि भए पनि होइन। सबै यसपालि त्यस्तो धेरै प्लानिङ केही छैन, घरमै बस्ने, ऊ आफूले म्युजिक भिडियो गरिरहेको छ तिजको गीतमा हेर्ने बस्ने, आफ्नै म्युजिक भिडियो हेर्ने।
तपाईँलाई तिजको गीतमा अहिले तपाईँ नाचिराख्नु भएको छैन, तर त्यस्तो कुनै बेला थियो जति बेला चाहिँ तिज भन्ने बित्तिकै यो गीत सुन्ने बित्तिकै मलाई तिज आउँछ जस्तो भन्ने?
तिज भन्ने बित्तिकै जस्तो तिजको लहर आयो बरिले भन्ने गीत भन्ने बित्तिकै त्यो तिजै हो नि त दिमागमा, जहिले पनि तिज भन्ने बित्तिकै यही गीत आउँछ कि। सो त्यो एउटा गीत चाहिँ एकदम दिमागमा छ जहिले पनि।
ओके, सो हामीले ब्याकग्राउन्डमा सुनिरहेका छौँ गीतै नम्रताको अहिलेको गीत हो होइन, जुन सुटिङ भइरहेको छ र होप हामीले चाँडै देख्न पाउनेछौँ र यसपालि नम्रताको गीतमा नाच्न पाउनेछौँ।
स्योर, thank you. एकदमै नाच्ने गीत छ होइन, र सबैजना नाच्नुहुन्छ भन्ने विश्वास छ।
Okay, thank you so much Namrata. के छ?
अन्त्यमा सबैजनालाई thank you so much भन्न चाहन्छु। मलाई एकदमै माया गरेर सपोर्ट गरेर जसले मलाई मेसेज गर्नुभएको छ स्पेसली उहाँहरूलाई thank you भन्न चाहन्छु होइन। र लकडाउनले गर्दाखेरि अलिकति हामी सबैजनामा अलिकति नेगेटिभिटी आएको हो कि खाली दिमाग शैतानकी घर जस्तो भएको छ होइन। र त्यो चिजलाई अब बिस्तारै हटाएर पोजिटिभिटीतिर लिएर जाउँ, पोजिटिभ हौँ, सबैलाई पोजिटिभ मेसेज गरौँ, यो हेट सेट सबै कुरा छोडिदिउँ होइन, मिलेर बसौँ, त्यही हो भन्न चाहन्छु।
Thank you so much. तपाईँ पनि एकदमै पोजिटिभ रूपमा सुरक्षित साथमा काम र बस्नु होला।
ल, thank you, thank you, thank you.